गाडी आयो, लु छिटो गर। म चाहिँ यहाँनिर बिहानको ब्रेकफास्ट
चाहिँ पानी आइरहेको छ, चल्लै हावा पनि चल।
आज चाहिँ
क्वालिटी राम्रो छ त्यसको, राम्रो छ तर
है के बढेको
जाडो बढ्यो।
आज चाहिँ सब्जी पनि रेडी भयो है।
रेडी भएको अब खाना खानु।
भोलिसम्म छ अरे।
मर्निङको टी पिउँदैछु है म चाहिँ। यस्तो जाडो छ बाहिर चाहिँ। बाहिर जाने बेला भइसक्यो, भर्खर दुध दुहुनु हुँदैछ, सबैजना उठिसकेको छ, बहिनी पनि उठिसक्यो। बहिनी गुड मर्निङ।
मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई।
अब कसरी जाने स्कुल यस्तोमा, पानी पर्दैछ। भाइ गुड मर्निङ, बाबा गुड मर्निङ। ल यस्तो भइरहेछ बिहान बिहानको मौसम चाहिँ, 6 बजीको मौसम। चिया लगाइदिइरहेको छु। यस्तो भइरहेछ, आज दिनभरि पानी पर्ला जस्तो भइरहेछ है। छोरी चाहिँ स्कुल जान्छ नि त। गाडी आयो, लु छिटो गर छिटो गर। हाम्रो बहिनी पनि अब अस्ति छुट्टीमा बस्यो घर हो, पानी झरीमा चाहिँ स्कुल। अस्ति चाहिँ घाममा चाहिँ अब स्कुलबाट पनि छुट्टी पायो है। अहिले चाहिँ अब पानी झरी यस्तो हुँदा चाहिँ पाएको छैन छुट्टी, बिचराहरूको बिजोग छ। माथि पुऱ्याइदेऊ है, ठुलो पानी आयो भने त
दिँदैन हामीलाई।
अलिक माथिसम्म छोडिदिनु, यस्तोमा कसरी जान्छ पानी ठुलो आयो भने।
हिजो त तल कमानको भाइ गएको थियो अरे, जस्तै भयो नि तलै छोड्नु तिमीहरूले भनेर हिजो भरे गएको थियो अरे, दुई तिनवटा तल आएको थियो।
गयो बहिनीहरू पनि है। एकदम मौसम पनि यस्तो भइरहेछ, पानी परेको परेकै रातभरि। हुनु चाहिँ पानी चाहिँ परेको, पानी चाहिँ चाहिने नै हो, तर यस्तो बिगारहरू चाहिँ नहोस् कतै पनि है। पानी मात्रै आइदियो भने केही छैन, पानी त चाहिन्छ पनि। चैत वैशाखमा यति बेला पानी पऱ्यो भने एकदम फारो हुन्छ अरे नि त है बाबा। चैत वैशाखमा फारो हुन्छ अरे यति बेला पानी पऱ्यो भने। अन्त उहाँ हेरिहाल्नुहोस्, बाबा त बिहान बिहानै जाडोले खै गुड मर्निङ भन्दिनँ नि,
सबैजनालाई गुड मर्निङ।
जाडो भयो भन्दिनँ।
जाडो भयो, आज पानी परेको परेकै छ।
आज मात्रै हो, हिजो
हिजो आज फेरि जाडो बढ्यो।
के बढेको बढ्यो नि जाडो। अब यहाँ मात्रै होइन नि त, सबै जग्गा कालिम्पोङमा।
सबै जग्गा।
जनजनको बोलीले पनि हालिराखेको थियो नि त हिजो, बेसी जाडो बढ्यो भनेर।
के
जनजनको बोलीले हौ बेसी जाडो भयो कालिम्पोङ दार्जिलिङमा भनेर हालिरहेको थियो।
के ए हिजो उयो छ
के चाहिँ उयो टिभी माथिको त्यो त मेरो गिफ्ट हो,
कसले
गिफ्ट हो नि अब त्यो को कोले दिन्छ दिन्छ नि, मेरो पार्सल हौ त्यो।
कसले दिएको हो? ए।
म चाहिँ यहाँनिर बिहानको ब्रेकफास्ट रोटी बनाउँदैछु है। यहाँ चाहिँ तावा बसाइराखेको छु र बाहिर चाहिँ एकदम पानी परिरहेको छ नि त। अन्त अब चाहिँ रोटीसोटी बनाएर खाने हामी चाहिँ है। त्यहाँदेखि नानीलाई स्कुल लाने, ठुलो नानी चाहिँ खाएर पनि गइसक्यो। अब चाहिँ म यहाँ बनाउँदैछु बाबाहरूको लागि। उसलाई पुऱ्याउनु पर्छ अब, छिटो हिँड न लु, बेल लाग्न आँट्यो, भिज्दैन लु हिँड न। लु गएको आपा बाई बाई भनिदेऊ न त अन्त, म पढ्नु गएको भन। त्यो जुत्ता भिज्छ होला। अब चाहिँ म चाहिँ लु नानीलाई पुऱ्याउनु गएको स्कुल है। अब चाहिँ पानी झरीमा बिजोकै छ आमाहरूको पनि, यस्तै छ हाम्रो ड्युटी चाहिँ मर्निङको है। साथीहरू चाहिँ सबैजना गइसक्यो नि त भाइको। नानी जुत्ता भिज्छ, क्याच्याक क्याच्याक बर्खा जस्तो भइरहेछ है। मौसम चाहिँ सिक्किम दार्जिलिङतिर पनि है पुरा फर्की लागेर हाम्रै गाउँमा पनि यस्तो बर्खा झरी भइरहेको छ। नानीलाई पुऱ्याउनु जाँदैछु। अब हावा चल्दैछ, छिटो हिँड हिँड फास्ट। फर्किँदैछु है।
कस्तो अन्धकार भइरहेछ। मेरो चाहिँ मुखमा घाउ भएर है देखाइ नसक भइरहेछ है, माकुराले मुतेको जस्तो भइरहेको छ मुखमा के भएर। आज चाहिँ जाडोले मार्ने रहेछ, एकदम बेसी जाडो छ नानीहरूलाई पनि है जाडोमा। म चाहिँ घर पनि आइपुगेँ है, दोकानबाट अन्डा पनि लिएर आएको छु। जाडोले चाहिँ मार्ने रहेछ।
घाँस के काट्नु?
घाँस त अब को नि त नि,
बिजोग बनायो फेरि धुम्यो, पार हावा हुन्डी आउँछ। मलाई त पुरा डर लाग्न थाल्यो।
होस् है। अन्डा लिएर आएको।
पहिला
यहाँनिर एउटा फ्लिपकार्टबाट है एउटा पार्सल मगाएको थिएँ, तपाईँहरूलाई पनि देखाउनु मन लाग्यो है, खोलेर देखाउँदैछु कस्तो आएछ ल त्यो सामान।
पार्सल होइन हौ, सामान भन्नु।
पार्सलै हो यो चाहिँ के, तर अब यो चाहिँ फ्लिपकार्टबाट है मैले अर्डर गरेको पार्सल हो। मलाई चाहिँ देखाउनु मन लाग्यो कस्तो आएछ हेरौँ। मैले चोइस गरेकै आयो क्या होइन।
के हो खास चाहिँ?
त्यो चाहिँ हो, दाम हेरिहाल्नु, बेसी छैन दाम चाहिँ हो,
1499
1499 मात्रै हो, तर सामान चाहिँ ठिकैको आयो जस्तो लाग्यो। हेरौँ कस्तो आयो। त्यो चाहिँ मैले अलिकति यो 1499 को सामान चाहिँ आएको जस्तो चाहिँ मलाई लागेन। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन? वा दामी आएछ त है,
भनेर भन्। राम्रो रहेछ त अन्त।
मन पर्यो? बत्ती गयो बाबा, बाबा चुन्नी हो यो चाहिँ।
गयो, राम्रो रहेछ त अनि। लगाएर पनि देखाइदियो, लगाएर पनि देखाइदिइहाल्नु नि।
न अहिले लाउँदिनँ बाबा, बाबाको पनि रिएक्सन हेरिदेऊ न। मैले खोलेँ। यो चाहिँ सुरुवाल हो है, यो सुरुवालमा चाहिँ मुनि बटन छ। बाबा होइन ठिकै छ, तपाईँ हेर्नु न।
त्यो त छोटो पनि छोटो देख्छु त अन्त।
ए मन पर्यो? कस्तो रहेछ? बाबाको रिएक्सन कस्तो छ? चुन्नी हेरिहाल्नुहोस् है। बेसी दामको होइन नि फेरि, यहाँनिर दाम पनि यहीँ छ। यहाँनिर उहाँ हो कि, त्यही भएर अलिकति कम्फर्टेबलै छ होला हौ यसो हेर्दा चाहिँ है। म नाप्छु ल, मलाई ठिकै एकदम मेरो नापको कस्तो देख्ने रहेछ लगाउँदा।
दामी।
यो चाहिँ उयो हो खासै कुर्ती सेट हो, सुरुवाल छोटो होइन, सुरुवाल एकदम मेरो हाइटको नापको मैले
सुरुवाल चाहिँ छोटो छोटो देखेँ मैले त। ए हो रहेछ, ठिकै हुने रहेछ, ठिकै हुने रहेछ त अनि।
ठिकै हुन्छ, अलिकति छोटै खालको एकदम दामी छ, दामी मन पर्यो।
सुरुवाल पनि ठिकै,
बाबा मन पर्यो होइन? यो चुडीदार लाउनुपर्छ, दुपट्टा कस्तो छ दुपट्टा चाहिँ बेसी महँगो दामको लाउनु सकिँदैन हो, ए यस्तैहरू लाउनु पर्छ। बाबा दामी छ होइन? अब यो चाहिँ कहाँ जाँदा लाउँछु?
क्वालिटी राम्रो रहेछ त्यसको त,
राम्रो छ हौ, क्वालिटी दाम अनुसारको राम्रो हुन्छ नि त अन्त।
राम्रो रहेछ, मोटो रहेछ क्वालिटी नि। भुवा त आउँदैन?
आउँदैन आउँदैन, सुती कपडा हो यो, सुतीमा कहिले भुवा आउँछ?
ओके।
ए आज पनि दिनैभरि पानी परेर नै जाने रहेछ। पारीतिर यस्तो पानी परिरहेको छ है। र अब चाहिँ पानी पऱ्यो भनेर बसी बसेर चाहिँ हुँदैन, अब चाहिँ खाना बनाउने म चाहिँ यहाँनिर है। र यहाँ चाहिँ मैले दोकानबाट अन्डा ल्याएको छु है। आज चाहिँ अन्डा करी बनाउनु पर्यो। र यहाँ चाहिँ अन्डा हालिराखेको छु है। आलु पनि एकैचोटि बोइल गर्छु, छिटो पाक्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ तातो पानी तातिराखेको छ, ग्यासमा पानी तताउनु पर्दैछ है। अहिले चाहिँ यस्तै छ, बाहिर चुल्हामा चाहिँ आगो फुक्नु पाएको छुइनँ नि त मैले चाहिँ पानीले गर्दा। अब चाहिँ आलु उसिन्ने, अन्डा पनि उसिन्ने है। पनि लथालिङ्गै छ।
के गर्नु, बाहिर जानु सकेकै छुइनँ, यस्तो डरलाग्दो पानी परिराखेको छ है। त्यसले गर्दा अब चाहिँ भटाभटी खाना मैले चाहिँ भात पनि टेकाइदिइसकेँ है। यहाँ चाहिँ पाक्दैछ आलुहरू। अब चाहिँ खाना खाएर के के हुन्छ कामहरू है। पानी झरीले गर्दाखेरि आज चाहिँ त्यस्तो खासै काम हुन्छ जस्तो चाहिँ छैन। बाहिर चाहिँ यस्तो अन्धकारै भइरहेको छ। आमामामा पानी त झन् बढ्दैछ हौ त। उयो उसिनेको थिएँ है, पाक्यो आलु पनि। अब चाहिँ यसलाई तास्ने, आलु पनि पाक्यो है। अब चाहिँ आलु तास्ने है। आमामा जाडोले त आज त मार्नु आँटिसक्यो। यसमा चाहिँ पानी चिसो पानी हालेर तास्यो भने चाहिँ बोक्रा हुँदैन नि त, त्यही भएर तातो तातो। यसो जाडो हौ भगवान्, अब चाहिँ डरलाग्दो जाडो हुने रहेछ योपालिको जाडो चाहिँ। तिमीलाई कुनै फुल भेटु झरे। सब्जी पनि रेडी भयो है। अब चाहिँ बनाउँछु, अन्डा करी बनाउनु आँटेको।
मेरो चाहिँ सब्जी पनि रेडी भयो है। यो चाहिँ फेरि चाहिँ हामी नानीहरू हामी तिनजनाको लागि बनाएको है। अब फेरि बाबाको लागि अर्कै बनाउँछ सब्जी। पनि स्कुलबाट आइपुग्यो भारी बोकेर, अनि पनि स्कुलबाट आइसक्यो। अब भने चाहिँ खानापिना पनि रेडी भयो है। सब्जी चाहिँ स्पेसल छ आजको, अन्डा करी।
रेडी भएको खाना खानु।
अब चाहिँ खाना खाएर सुत्नु।
बाहिर त पानी त कस्तो चिसो हुन थाल्यो हौ।
यो बाबाको, यो तपाईँको।
यो मैले
पानी आइरहेको छ, चल्लै हावा पनि चल्दैछ है। बाबा हँ जाडो छ नि? उयसबाट त बाहिर निक्लिनु मन लाग्यो त बाबालाई ब्ल्याङ्केटबाट। हाँ बाबा
बाबा सुतेको देखेर म यहाँ बस्दै बस्छु।
जाडो।
बाबा यहाँ राख, यहाँ राख, लु खाऊ। यो मिठाई पनि यहाँ राख। अहिले यसरी राख्नु। अहिले अम्बक दिन्छु, छिटो नुन खाऊ।
म घर झगडा दिन्छु भन्ने चाहिँ अघि बिहान अन्डा होला।
आज दिनभरि आउनेछ पानी। बिचरा बहिनीहरू चाहिँ है बिचरा भोलिसम्म रहेछ पानी।
म त काइला आपाको गाउँमा जान्छु।
माथि रेखा दिदीहरूले होल हानेर रेडी रहेछ हो आज रोप्नुलाई। यहाँ बिचराको बिग्रियो नि। अन्डा मात्रै नखाऊ, भात पनि खाऊ ल। भात खाऊ, भात यहाँ राखेको छ उसले।
अघि खाएँ भात।
जसले भात खान्छ त्यसले अन्डा खान्छ है। ए उयो अम्बक पाउँछ है।
अलिकति भित्र
मरिन्छ कि बाँचिन्छ जस्तो भइरहेको छ भाइ, होइन नि?
चुलामा पकाएको खाना टेस्टी हुन्छ भन्नुहुँदै थियो। चुलामा आगो फुक्ने उयो नै छैन मेरो।
टेस्टी हुँदैन, पिरो
एउटा चुला राखेर चाहिँ मजाले चुलामा ग्यास पनि सेभ हुन्छ भन्नुहुँदै थियो। यस्तो दिनमा चाहिँ झन् खारो गरेर चलाउँदैछु। तपाईँको छोरा कम्ती क्युट छैन भनेर यहाँ कमेन्ट्स गर्नुभएको छ। मुख हेर्नु न, क्युट छौ तिमी? Thank you त भनिदेऊ न अन्त।
म त छु।
लु आज भने चाहिँ बिहान उज्यालो भएदेखिको पानी परेको है, बेलुकासम्म नै पानी परि नै राखेको छ है। र अब चाहिँ नानीहरू पनि स्कुलबाट आउने बेला भयो है। बेलुकाको चाहिँ अहिले चाहिँ 5 बज्नु आँटेको छ है। र आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु है। हजुरहरूलाई मन परेमा लाइक कमेन्ट्स गर्न चाहिँ नभुल्नुहोस् होला है।